कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डाक्टर गोविन्द केसी र सरकारी पक्षबीचको वार्ता अझै अनिर्णित, सहमति नजिक पुगेको दुवै पक्षको दाबी। प्रस्तावित प्रधानन्यायाधीश जोशीमाथि प्रमाणपत्रदेखि न्यायिक आचरणमा सांसदहरुका प्रश्नै प्रश्न, अधिकांश आरोप झुट्टा भएको जोशीको दाबी। तरलता अभाव हटे पनि बैंकहरुद्वारा कर्जाको ब्याज घटाउन आलटाल, निक्षेपमा दिनुपर्ने ब्याज भने कटौती। पाकिस्तानको आम निर्वाचनमा पूर्वक्रिकेटर इमरान खानको पार्टी तहरिक-ए-इन्साफको अग्रता, खान प्रधानमन्त्री बन्ने बाटोमा। र एन्फाले महिला खेलाडीका लागि रौतहटमा फुटबल एकेडेमी खोल्ने, महिला खेलाडीको स्तर उकास्ने उद्देश्य।
सरकार र डाक्टर गोविन्द केसी पक्षबीच सहमतिको प्रयास अझै टुङ्गोमा पुग्न सकेको छैन। 27 दिनदेखि अनसनरत डाक्टर केसीका अधिकांश माग सम्बोधन गर्न सरकार तयार भएको वार्ताकारहरूले बताएका छन्। तर 10 वर्षसम्म काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्न दिन नहुने डाक्टर केसीको मागमा सहमति गर्न सरकार तयार नभएपछि सहमति पत्रमा हस्ताक्षर हुन नसकेको हो।
आज दिनभर चलेको वार्ता र पछिल्लो अवस्थाबारे जानकारी दिन हाम्रा सहकर्मी नारायण खिलम्बो महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालबाट, जहाँ डाक्टर केसी अनसन बसिरहनु भएको छ, सँगै स्थलबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नारायणजी, अहिले वार्ताको ताजा अवस्था के छ, कसरी अगाडि बढिरहेको छ वार्ता?
हजुर, यतिखेर पनि अहिले प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता जारी रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जुन यसअघि अहिलेसम्म पनि काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज सम्बन्धन जुन नदिने भन्ने कुरामा चाहिँ यद्यपि सहमति हुन सकेको छैन। जुन आज दिनभरिको वार्ता संवाद र छलफलको क्रममा सहमति नजिक पुगेको भनिए पनि यद्यपि झन्डै आधी घन्टा अगाडि मात्र डाक्टर गोविन्द केसी पक्षका जुन वार्ता टोलीका सदस्यहरूले पत्रकार सम्मेलन गरेर चाहिँ जुन यद्यपि अहिलेसम्म काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज सम्बन्धन दिने विषयमा चाहिँ यद्यपि सरकार पक्ष लचिलो भएको छैन। खालि सरकारले चाहिँ बरु 10 वर्षसम्म नयाँ मेडिकल कलेजका लागि आश्रय पत्र नदिने भन्ने मात्र चाहिँ जुन अडान कायम रहेको छ। यसले गर्दा यद्यपि मेन प्रमुख मुद्दामा चाहिँ सहमति हुन सकेको छैन। यद्यपि जुन अहिले फेरि चाहिँ यो जुन सहमति हुन नसकेपछि दिनभरको वार्ता संवादमा सहमति हुन नसकेपछि फेरि चाहिँ यहाँ जुन पत्रकार सम्मेलन सके लगतै प्रधानमन्त्रीले बोलाउनु भयो भनेर डाक्टर गोविन्द केसी पक्षका चिकित्सकहरू अहिले पनि बालुवाटार जानुभएको छ। अहिले पनि त्यहाँ चाहिँ छलफल भइरहेको छ। जुन सहमति हुन नसकेका ती काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने भन्ने विषयमा चाहिँ सहमति जुटाउने यद्यपि पनि वार्ता जारी रहेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। निमेशजी,
नारायणजी, बाँकी मिलिसकेका कुराहरू चाहिँ कुन कुन विषयमा हो, के केमा मिलेको कुरा हो?
जुन डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका लागि लामो समयदेखि जुन आवाज उठाउँदै आउनुभएको छ, यद्यपि यो जुन 15औं सत्याग्रहमा पनि उहाँले विभिन्न मागहरू उठाउनु भएको थियो। जुन सरकारी मेडिकल कलेजमा चाहिँ 75% छात्रवृत्ति हुनुपर्ने र सरकारी मेडिकल कलेजहरू विभिन्न जिल्लामा विस्तार हुनुपर्ने र 3 वर्षसम्म अस्पताल सञ्चालन भइसकेपछि मात्र चाहिँ नयाँ मेडिकल कलेजका लागि जुन आशयपत्र सम्बन्धन लगायतका प्रक्रिया अगाडि बढाउनु पर्ने र जुन राप्ती कर्णाली लगायत स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चाहिँ एमबीबीएस लगायतका जुन प्रोग्रामहरू सुरु गर्नुपर्ने लगायतका विभिन्न माग राखेर जुन उहाँ चाहिँ उठाउनु भएको हो। यद्यपि यो जुन काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने बाहेकका अरू मागहरूका विषयमा चाहिँ करिब करिब सहमति नजिक भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। यद्यपि यो प्रमुख मागका बारेमा यद्यपि अहिले पनि छलफल जारी रहेको अवस्था छ। निमेशजी,
अहिले बालुवाटारको जारी वार्तामा दुवै पक्षबाट को को सदस्य रहनु भएको छ, को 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 बीचमा वार्ता जारी हो?
निमेशजी, जुन हामीलाई प्राप्त जानकारी अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा स्वयं प्रधानमन्त्री सहितको सरकारी वार्ता टोली र डाक्टर केसी पक्षका जुन डाक्टरहरूबीच चाहिँ वार्ता भइरहेको छ। जुन यता डाक्टर गोविन्द केसी पक्षबाट चाहिँ संयोजक डाक्टर अभिषेक राज सिंह, जीवन छेत्री, सुरेन्द्र भण्डारी लगायतका जुन टोली हुनुहुन्छ भने चाहिँ उता सरकारी वार्ता टोलीबाट शिक्षा सचिव खगराज बराल, स्वास्थ्य सहसचिव गुणराज लोहनी र जुन गृह मन्त्रालयका सहसचिव र प्रधानमन्त्री सहितको चाहिँ वार्ता भइरहेको छ। जुन आज 27औं दिन भइसक्यो, यद्यपि आज दिनभरिमा चाहिँ विभिन्न सहमति भयो लगायतका जुन कुराहरू आइरहेको छ, यद्यपि हामी यो जुन अनसन स्थलमै छौँ, अझैसम्म पनि सहमति हुन सकेको छैन, सहमति नजिक चाहिँ पुगिसकेको अवस्था छ।
नारायणजी, हामीले तपाईँको पछाडिको पृष्ठभूमिमा डाक्टर केसीलाई पनि देखिरहेका छौँ।
यद्यपि यो जुन डाक्टर केसीले उठाएका प्रमुखमा
उहाँको स्वास्थ्य अवस्था कस्तो छ? उहाँ बोल्न सक्ने अवस्थामा अहिले हुनुहुन्छ कि हुनुहुन्न? हामीसँग केही कुरा गर्न सम्भव हुन्छ कि हुँदैन उहाँले?
पक्कै पनि निमेशजी, यतिखेर हामी यो जुन डाक्टर केसी अनसन बसिरहेको स्थलमा छौँ, जुन उहाँको 27 दिनसम्मको यो लामो सत्याग्रहको क्रममा उहाँ चाहिँ स्वास्थ्यमा विभिन्न खालको समस्याहरू देखा परेको भनेर हामीलाई उपचारमा संलग्न चिकित्सकहरूले बताउनु भएको छ। जस्तै कि छाती दुख्ने, मुटु दुख्ने लगायतका जुन उहाँहरूको चाहिँ स्वास्थ्य अत्यन्त कमजोर अवस्थामा पुगिसकेको छ। जुन उपचारमा संलग्न चिकित्सकहरूले के बताएको छ भने यदि यो जुन स्वास्थ्य अत्यन्त कमजोर भइसक्यो, उहाँ कुनै पनि अवस्थामा अचेत हुन सक्छ भनेर चाहिँ अति संवेदनशील कुरा चाहिँ हामीलाई बताइरहनु भएको छ। यो अवस्थाले पनि उहाँ चाहिँ अत्यन्त जुन 27 दिनको लामो सत्याग्रहको क्रममा उहाँको स्वास्थ्य अत्यन्त जटिल अवस्थामा पुगिसकेको छ। हामीले पछाडि पनि देख्न सक्छौँ, उहाँ चाहिँ अहिले जुन बोल्न सक्ने अवस्थामा छैन, निकै छाती दुखिरहेको, मुटुमा अत्यन्त मुटु लगायतका विभिन्न समस्याहरू देखेर चाहिँ उहाँ बोल्न सकिरहेको अवस्था छैन। निवेशी, यो कारणले चाहिँ यो जुन बाँकी मागहरू पनि यथाशीघ्र कसरी सम्बोधन गर्ने हो, त्यो सम्बोधन गरेर जुन सत्याग्रह चाहिँ यथाशीघ्र डाक्टर केसीले उठाएका माग चाहिँ समाधान गर्नुपर्छ भनेर डाक्टर केसी लगायतले आम समुदायले भनिरहेको छ भने सरकार पनि एक किसिमको संवेदनशील भएको अवस्था रहेको छ। निवेशजी।
हस् नारायणजी, धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण किलम्बो, महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा जहाँ डाक्टर केसी 27औं दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँलाई पृष्ठभूमिमै राखेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज दिनभरिको वार्ता अहिलेसम्म पनि निकासमा पुग्न सकेको छैन, वार्ताले टुङ्गो लाग्न नसकेको स्थिति छ र यद्यपि अहिले प्रधानमन्त्रीको निवास बालुवाटारमा वार्ता भने जारी छ। अपेक्षा गर्न सकिन्छ वार्ता सहमति नजिक पुग्छ कि भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। डाक्टर गोविन्द केसीले अनसनको 27औं दिनसम्म धेरैको साथ पाए। उनको अभियान देश र जनताको लागि हो भन्दै त्यसलाई गन्तव्यसम्म पुर्याउन सडकदेखि सदनसम्म आवाज उठे। तर एउटा यस्तो पात्र छन् जसले डाक्टर केसीको मागको लागि भन्दा पनि उनको प्राण रक्षाको लागि प्रार्थना गरिरहेकी छिन्।
82 वर्षीया मित्र कुमारी केसी, उनी डाक्टर गोविन्द केसीकी आमा हुन्। अनसन सुरु गर्नुभन्दा 2 दिनअघि मात्र छोरासँग उनको गफ भएको थियो। त्यो गफमा अनसनको कुनै प्रसङ्गै उप्केन। केही दिनपछि खबर आयो, डाक्टर केसीले 15औं अनसन जुम्लामा सुरु गरे। छोरा फेरि बसेछ। ठ्याक्कै विषयवस्तु थाहा नभए पनि सबैतिरको चर्चा सुनेपछि छोराले यो सबै देश र जनताका लागि गरेको भन्ने बुझेकी छिन्।
गरिब पनि छन् नि त, धनी त देलान्, ती गरिबले दिन सक्दैनन्, त्यही भनेर त होला नि। अब त्यति गर्दाखेरिमा अहिले सबैको अखानो भएर बसेको छ, के भयो।
छोराको अवस्था हेर्न मन लागेर अनसनको 23औं दिनमा उनी त्रिवी शिक्षण अस्पताल पुगिन्। आमा छोराबीच कुरा त केही भएन, मात्र हेराहेर, सायद मौन संवाद थियो त्यो। छोरा अनसन बसेको 27 दिन भइसक्दा उनको बेचैनी बढ्दै गएको थियो। यतिका पटक अनसन बस्दा समेत माग पुरा नभएकोमा भने उनलाई साह्रै नरमाइलो लाग्दो रहेछ। आफ्नो कुरा कसैसँग हतपत्ती व्यक्त नगर्ने उनी छोरालाई सम्झेर बेला बेला टोलाउँछिन् पनि।
यो कति कुराहरू उहाँले शब्दमा व्यक्त गर्न सक्नुहुन्न, तर त्यो पीडा बुझिन्छ नि, मान्छेको अलिकति शरीरले अलिकति पिर गरेर बसेको त्यो देखिरहन्छ। त्यो एउटा आमा हो, पिर हुनु स्वाभाविक हो, तर उहाँले व्यक्त नगरेको मात्रै उहाँलाई धेरै पिर छ र कति कुराहरू बिचरा उहाँले भन्न जान्नुहुन्न पनि, भन्न सक्नुहुन्न पनि। अब हामीलाई पनि तनाव होला भनेर पनि उहाँले आफ्नो त्यो पिरहरू चाहिँ लुकाएरै राख्नुहुन्छ।
डाक्टर गोविन्द केसीले चाहेमा सुख सुविधाका साथ आरामको जिन्दगी जिउन सक्छन्, तर उनी आफूभन्दा माथि उठेर अरू धेरै मान्छेको हित हुने मुद्दा उठाएर बेला बेला यो समाज र राजनीतिलाई हल्लाइरहन्छन्। यस्तो छोराको आमा बन्न पाएकोमा भने उनलाई गर्वको बोध हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथमा कृपाल गौतम, काठमाडौँ।
जनताबाट निर्वाचित प्रतिनिधिले जनमत अभिव्यक्त गर्ने थलो संसद हो, जबकि पछिल्लो समय समाधान बाहिरबाटै आयात गरेर त्यसमा सहीछाप गर्ने थलोको रूपमा मात्रै संसदको उपयोग भइरहेको छ। यही कारण लोकतन्त्रको यो सर्वोच्च संस्था क्रमशः कमजोर हुँदै जान सक्छ।
कानुन बनाउने र सार्वजनिक हितका विषयमाथि उठेका प्रश्नमाथि बहस गरेर त्यसलाई टुङ्गो पुर्याउने कार्यभार भएको एकमात्र संस्था हो संसद। सार्वभौम जनताको प्रतिनिधित्व गर्ने यही शक्तिशाली संस्था नै अहिले कमजोर देखिएको छ। जस्तो संसदमा दर्ता भइसकेको चिकित्सा शिक्षा विधेयक संशोधन गर्नेबारे सदनमा होइन कि बाहिरै छलफल भएको छ, जबकि त्यसबारे संसदभित्र नै औपचारिक र अनौपचारिक तवरमा छलफल हुन सक्थ्यो।
गृह कार्यसहित चाहिने संसदबाट अनि संसदको बैठकबाट निकास खोज्नुपर्छ र संसदबाट निकास खोज्ने भनेको संसदको बैठकका साथसाथै संसद परिषद, संसद भवन छ, परिसरभित्र हाम्रा वार्ता संवाद, सत्तापक्ष प्रतिपक्ष विभिन्न पार्टीका वार्ता संवाद पनि त्यही भवनमै हुने प्रक्रिया अगाडि भयो भनेपछि त्यो बढी स्वाभाविक हुन्छ।
चिकित्सा शिक्षा विधेयकमाथि बाहिरै छलफल भयो। छलफल गर्ने अख्तियारी प्राप्त सांसदहरूले संशोधनबारे धारणा राख्नै पाएका छैनन्। यसप्रति त सांसद न सत्तापक्ष न प्रतिपक्षले नै चासो राखे, बरु संसदको ढोका बन्द गरेर निकासका लागि बाहिरै छलफलमा केन्द्रित भए। यद्यपि यस्तो अहिले मात्रै भएको होइन, संविधान निर्माणका बेला पनि महत्त्वपूर्ण विषयहरूमा बाहिरै टुङ्गो लगाएर संविधान सभाबाट अनुमोदन गराइएको थियो।
त्यो राम्रो ट्रेन्ड चाहिँ होइन, किनभने हामीले डेमोक्रेसीमा संसदलाई नै हाम्रो कानुन तथा सार्वजनिक नीति नियमहरूको बारेमा निर्णय गर्ने अन्तिम थलोको रूपमा लिनुपर्छ, किनभने त्यसले जनताको म्यान्डेट लिएर आएको हुन्छ। तर अहिले त्यो अवस्थाभन्दा, त्यो स्थितिभन्दा अलिक फरक स्थिति देखिरहेछ।
सार्वभौम संसदलाई बन्दी बनाएर विवादको समाधान बाहिरबाट खोज्ने परम्परा राम्रो होइन। त्यसैले अबका दिनमा यस्ता समस्याबारे संसदभित्रै छलफल गरेर समाधान खोजिनुपर्छ, तब मात्र संसदीय लोकतन्त्र परिष्कृत हुन पाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिम्बुरेमा खसेको पहिरोमा पुरिएर मरेको सङ्ख्या 9 पुगेको छ। पहिरोमा पुरिएर 12 जना घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका श्याम श्रेष्ठ, विक्रम श्रेष्ठ, मङ्गले तामाङ र रेशम खड्का रहेका छन्। यस्तै रसुवाको गोसाईकुण्ड गाउँपालिका थुमनका मेघमार गुम्बु तामाङ, टिम्बोरेका दोर्जे वाङजु घले, कारसाङ किमो घले, नुवाकोटका रमेश तामाङ र शर्मिला कमिनी रहेको प्रहरी नायब उपरीक्षक सन्तोष तामाङले जानकारी दिएका छन्। घाइते 5 जनालाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ भने स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि अन्यको अवस्था सामान्य रहेको छ। गैरातीको उक्त पहिरोमा 2वटा टहरा, एउटा होटल र 3वटा कन्टेनर पनि पुरिएको प्रशासनले जनाएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीले आज संसदीय सुनवाई समितिमा सांसदहरूको प्रश्नको सामना गरेका छन्। जोशीको प्रस्तुति आफूमाथि लागेका आरोपको खण्डन र भावी योजनामा केन्द्रित थियो।
सुनवाईका क्रममा सांसदहरूले जोशीको प्रमाणपत्र विवाददेखि सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउन भूमिका खेलेको, सरकारी सम्पत्ति एवं राजस्व हिनाबिनामा सहयोग पुर्याएको लगायतका आरोपबारे प्रश्न गरेका थिए। सार्वजनिक सम्पत्ति संरक्षण सम्बन्धी मुद्दा सधैँ सरकारको विपक्षमा जाने गरेको र नामै तोकेर बिचौलिया भनिने व्यक्तिसँग हिमचिम गरेको बारे समेत सांसदहरूले प्रश्न उठाएका थिए।
कतै हाम्रो राष्ट्रिय सम्पत्तिलाई, राज्यको सम्पत्तिलाई, हामी सबैको सार्वजनिक सम्पत्तिलाई पो कतै लगिरहेको छ कि? यदि यस्तै व्यतिथि बढ्दै जाने हो भने हामी कहाँ पुग्दछौँ? कारण यहाँलाई मैले यो ध्यान आकर्षण गर्न चाहन्छु।
अदालतमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा, अर्को बिचौलिया, यो दुईटै कुरा चाहिँ यहाँले उठाएको 44 पोइन्टसम्म जाँदाखेरि कहीँ पनि उल्लेख छैन।
एनसेल लगायत ठूलो राजस्व उठाउन रोक्ने आदेशबारे जोशीले जवाफ नै दिएनन्। अदालतका विचाराधीन विषय भन्दै पन्छिए। बाँकी सबै उजुरी झुटा रहेको भन्दै बचाउ गरे। सरकारी जग्गा हिनाबिना र कर विवादका कुनै पनि मुद्दाको अन्तिम फैसला नगरेको दलिल उनले सांसदहरू सामु पेश गरे।
र अरू कुनै पनि मुद्दामा मैले अन्तिम फैसला गरेको छैन। अब एउटा सामान्यतया संविधानमा वादी नै हो। हामी संसद पनि हौँ, हामी न्यायाधीश पनि हौँ। विवादित मुद्दामा हामीले छलफल गर्नु हुँदैन बाहिर बसेर। संसदमा पनि छलफल गर्न पाइँदैन भन्छ भनेदेखि अब संसदहरूले अनुमति दिएर मलाई संसदले उभ्याएकै हो, कठघरामै उभ्याएको हो भने म बयान दिन तयार छु।
जोशी प्रधान न्यायाधीश नियुक्त भएपछि आफूले गर्ने कार्ययोजनाको फेहरिस्त बोकेर सुनवाई समितिमा पुगेका थिए। जोशीलाई जेठ 29 गतेको संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेको थियो। जोशीको सुनवाईको औपचारिकता बिहिबार नै सकिएको छ। उनको नाम अनुमोदन गर्ने नगर्ने निर्णय भने समितिले गरिसकेको छैन।
अब आज धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
विभिन्न उजुरी र सांसदहरूले उठाएका प्रश्नमा समेत जोशीमाथि गम्भीर आरोपहरू छन्, तर तिनको जाँचबुझ र छानबिन हुने नहुने बारे समितिले जानकारी दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।
सञ्चारका माध्यम मार्फत जनताको गुनासो सुन्न र निराकरणका लागि पहल कदमी गर्ने उद्देश्यका साथ हेलो सरकार सेवा 7 वर्षदेखि सुचारू छ। यसमा पछिल्लो समयमा धेरै जनगुनासो ट्विटरबाट आउने गरिरहेका छन्। विभिन्न माध्यमबाट आएका गुनासोलाई हेलो सरकारले सम्बन्धित निकायमा पठाउने गर्छ, तर समस्या समाधान भने अत्यन्त न्यून छ।
2 दिन अघि आफ्नो धारामा आएको पानी बोतलमा थापेर त्यसको फोटो शिशिर वैद्यले हेलो सरकारलाई मेन्सन गर्दै ट्विटरमा राखे। हेलो सरकारले त्यसलाई रिट्विट गर्यो र वैद्यको यो ट्विट प्रधानमन्त्री कार्यालयको वेबसाइटमै राखिएको छ, जो अहिले पनि देख्न सकिन्छ। सत्य के हो भने वर्षौंदेखि पानीको समस्या भोगिरहेको काठमाडौँमा अहिले यसको समाधान छैन। तर हेलो सरकारमा यस्ता सहितका गुनासा दैनिक 50 देखि 80 वटासम्म आइरहेकै छन्, जसको समाधान लगभग छैन।
अब गुनासा आउँछन् धेरै जसो अहिले पछिल्लो समयमा ट्विटरबाट आइरहेका छन्। हामीले हेर्छौँ त्यो गुनासा अनि त्यसको प्राथमिकता कस्तो छ, उच्च हो कि प्राथमिक हो कि साधारण हो, त्यो क्याटेगराइज गरेर सम्बन्धित मन्त्रालयमा पठाउने काम हो हाम्रो मुख्य चाहिँ। सम्बन्धित मन्त्रालयले अब त्यसमा एक्सन लिने काम चाहिँ उहाँहरूको हो। अब कतिपय मन्त्रालयले राम्रो काम पनि गरिराख्नु भएको छ, फास्ट एक्सन लिनुहुन्छ, कतिपयले अब अलिकति नलिएको अथवा ढिलो ढिलो हेरेको अवस्था पनि छ।
जनताका गुनासालाई सम्बन्धित निकायमा पठाइए पनि यसको फर्स्यौट भने निकै कम मात्रै भइरहेको छ। तथ्याङ्क अनुसार जनताको गुनासोको 12% मात्रै फर्स्यौट हुने गरेको छ।
मन्त्रीहरूले, प्रधानमन्त्री, मुख्य सचिवहरूले अलि यसलाई गम्भीरतापूर्वक म सचिवहरूलाई तपाईँले यसमा रेस्पोन्स गरेको हुनुपर्छ, मलाई रिपोर्टिङ हुनुपर्छ, मेन्सन गर्नुहोस् भनेर आफै पनि सोसल मिडियामा हैन देखिनुपर्छ। देखियो भने मलाई लाग्छ त्यो एकदम प्रभावकारी हुन्छ। यसलाई प्रयोग गर्ने नीति नै हुनु पर्यो कि सोसल मिडिया प्रयोग कसरी सरकारलाई प्रभावकारी बनाउनु, सोसल मिडियाको प्रयोग गर्ने भन्नेमा खासै नीति भएन कि।
पछिल्ला 3 महिनामा 3000 गुनासा आएकामा 1400 ट्विटरबाटै आएका थिए। हेलो सरकार गुनासो सुन्ने माध्यम त बनेको छ, तर नागरिकका गुनासा समाधान नहुँदा हेलो सरकार बेलाबखत उडाउने माध्यम समेत बनिरहेको छ। त्यसैले यसमा सम्बन्धित मन्त्रालय जिम्मेवार बनुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।
पाल्पाको बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन सुरु गरेको छ। स्थानीय सरकारले ऋण दिन थालेपछि पाल्पाली युवा कृषक उत्साहित भएका छन्।
बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर कृषि तथा पशुपालन गर्न ऋण उपलब्ध गराउँदै शैक्षिक बेरोजगारी कम गर्ने नीति कार्यान्वयन गरेको हो। युवा लक्षित कार्यक्रम अन्तर्गत गाउँपालिकाले अहिलेसम्म 7 कृषकलाई 1 लाख रकमका दरले 7 लाख रकम वितरण गरेको छ। रकम लिनेहरूले कुखुरा पालन, तरकारी खेती, माछा पालन व्यवसाय सुरु गरेका छन्।
मैले चाहिँ प्लास्टिक मल्चिङ प्लास्टिक टनेल, टमाटर रोप्न 3वटा टनेल छ। त्यसपछि माछा पालन।
यो कार्यक्रम अनुसार 3 महिनाभित्र काम सुरु गर्नेले 2 वर्ष ब्याज तिर्नु पर्दैन। समूहको एक व्यक्तिले स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र धितो राखेपछि अन्य सदस्यहरूले पनि ऋण पाउन थालेका छन्।
ब्याचलर पास गरेका चाहिँ युवा चाहिँ विद्यार्थी अथवा युवा कृषकहरूको सर्टिफिकेटलाई धितो राखेर यो कार्यक्रम हामीले सञ्चालन गरिएको हो।
बगनासकालीको चेर्तुङधारा, पोखराथोक, चापानी लगायतका गाउँमा बिना धितो युवालाई लगानी गरेको छ।
बिना ब्याज एक वर्षमा फिर्ता गरे चाहिँ 5% छुट र 2 वर्षमा नै गरे पनि हामीले 5% छुट भनेका छौँ।
काम खोज्दै विदेश जानेलाई आफ्नै गाउँमा काम गरेर जीविका चलाउन सक्ने बनाउन शैक्षिक ऋण दिने कार्यक्रमले धेरै युवा पलायन हुनबाट रोक्न सकिने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
पहिलो किस्ता बापतको अनुदान रकम बुझेका काभ्रेका 26,000 भन्दा बढी भूकम्प पीडितले दोस्रो किस्ताका लागि आवेदन नै दिएनन्। भूकम्प पीडितका नाममा अनुदान लिइसकेका उनीहरूमध्ये कतिपय परिवार सुरक्षित घरमै बसिरहेको पाइएको छ।
भूकम्प पीडितको लाभग्राही सूचीमा समेटिएका बनेपाका दिपबहादुर बस्नेत र उनको परिवारसँग दुईवटा पक्की घर छन्। निजी आवास निर्माणका लागि पहिलो किस्ता बापतको 50,000 रुपैयाँ बुझेका बस्नेतले दोस्रो किस्ताका लागि भने आवेदन नै दिएका छैनन्।
यो जेठो छोराले बनाएको, उसैले बनाएको, यो माइलो छोराले नै बनाएको हो। अब सबै उनीहरूको लगानी उनीहरूले नै गर्दा रेखदेख चाहिँ मैले नै गरेको हुँ।
काभ्रेमा बस्नेत जस्तै पहिलो किस्ता बापतको अनुदान रकम बुझेर दोस्रो किस्ताका लागि आवेदन नदिने भूकम्प पीडित धेरै छन्। तीमध्ये केहीले भूकम्प पीडितको विवरण सङ्कलन गर्ने क्रममा खटिएका कर्मचारीलाई प्रलोभनमा पारी लाभग्राही सूचीमा नाम राख्न लगाएको खुलेको छ। पहिलो किस्ताको रकम बुझेर घर बनाउन सुरु नै नगरेकाहरूले त सरकारले आफूहरूसँग रकम फिर्ता मागे फिर्ता गर्न तयार रहेको बताएका छन्।
50,000 फिर्ता दियो, बरु चाहिँ अरू ऋणमा किन बस्नु, बरु फिर्ता माग्यो भने बरु फिर्तै दिन्छु हामी।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारी पनि अनुदानको पहिलो किस्ता रकम बुझेर घर बनाउन नथाल्ने मध्ये अधिकांशको अन्यत्र घर भएको बताउँछन्।
निस्किन पर्नेको निस्केन, ननिस्किन पर्नेको जस्तो अन्यत्र घर छन्, दुई तिनवटा घर छन्, बनेपा, धुलीखेल अथवा काठमाडौँ, भक्तपुर होइन, घर उनीहरूको पनि नाम निस्क्यो।
पूर्ण रूपमा घर क्षति भएका पीडितहरू अनुदानबाट वञ्चित भइरहेका बेला फर्जी पीडितले भने अनुदानको रकम बुझेर आनन्दसँग बसेका छन्। पीडितका नाम सङ्कलन गर्ने क्रममा प्रलोभनमा पारेर फर्जी पीडितको लगत तयार गर्ने कर्मचारी र फर्जी पीडित बनेर अनुदानको रकम बुझ्ने दुवै थरीलाई कारबाहीको दायरामा ल्याउने हो कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
सरकारले विकास बजेटको ठूलो हिस्सा असारमा भुक्तानी गरी बजारमा पठाएपछि बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी पर्याप्त देखिएको छ। हिजो अप्ठ्यारो पर्दा धेरै ब्याज दिने शर्तमा निक्षेप सङ्कलन गरेका बैंकहरूले निक्षेप बापतको ब्याज घटाइसके, तर ऋण बापतको ब्याज घटाउने तत्परता भने बैंकहरूले देखाएका छैनन्।
गत वैशाखमा बैंकहरूमा लगानी योग्य पुँजी एकदमै थोरै अर्थात् 11 अर्ब रुपियाँ बराबर थियो। अहिले भने 75 अर्बसम्मको ऋण माग भएमा बैंकले लगानी गर्न सक्छन्। यसरी तरलता अभाव हटेपछि बैंकहरूले निक्षेपमा दिने ब्याज भने घटाएका छन्। तरलता अभाव हुँदा ग्राहकलाई जानकारी नगराई ऋणको ब्याज बढाउने बैंकहरूले तरलता सहज भएपछि भने कर्जाको ब्याज घटाउनमा कुनै चासो दिएका छैनन्।
राष्ट्र ब्याङ्कले अनिवार्य नगद अनुपातमा कटौती गरेको छ, 48 अरब बजारमा गएको छ। यसले पनि इन्डिभिजुअल ब्याङ्कहरूलाई कर्जा लगानीमा एक किसिमको चाहिँ लचकता दिने गर्छ। त्यसैले यी दुईटा कारणहरूले गर्दा समेत अब चाहिँ कर्जा दर चाहिँ घट्नुपर्ने हुन्छ।
केही समय अघिसम्म तरलता अभाव भएका कारण उच्च ब्याजदरमा मुद्दती निक्षेप तान्ने बैंकहरूबीच होडबाजी नै चल्यो। बैंकहरूको त्यो प्रतिस्पर्धा रोक्न बैंकर संघले ब्याज दरको सीमा नै तोकेको थियो। अहिले भने बैंकहरूले भटाभट निक्षेपको ब्याज दर घटाउन लागेका छन्। बचतकर्तालाई दिनुपर्ने ब्याज घटाउन हतार गर्ने बैंकहरूले ऋणीबाट लिइरहेको ब्याजमा भने तत्काल हेरफेर गर्न तयार छैनन्। निक्षेपको ब्याज घटेपछि क्रमशः कर्जाको ब्याज घट्ने बैंकरहरूको भनाइ छ।
निक्षेपको चाहिँ हामीले तुरुन्तै कम गर्न सक्छौँ, तर कर्जाको चाहिँ हामीलाई प्रत्येक त्रैमासमा मात्रै ब्याजदर चाहिँ परिवर्तन गर्न पाउने हुनाले र जुन लगानीयोग्य रकम असारको अन्तिममा आयो यसको प्रभाव भनेको चाहिँ असारमै देखिँदैन, हाम्रो बेस रेट असारमा त्यति घट्दैन। तर अब यो साउन भदौ आश्विनमा पहिलो त्रैमासमा चाहिँ हाम्रो बेस रेट केही एकाध पर्सेन्टले तल आउँछ। त्यसपछि चाहिँ कर्जाकोमा प्रत्यक्ष रूपमा चाहिँ हामीले आश्विन मसान्तपछि चाहिँ महसुस हुने गरेको एकाध पर्सेन्टेजको कर्जामा कमी आउँछ।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात घटाएर 4% कायम गरेको छ। यसले 48 अर्ब थप रकम बैंकहरूको लगानी गर्न सक्ने सहुलियत प्राप्त गरे। अझ निक्षेपको ब्याज घटाएपछि बैंकहरूको खर्च स्वत कम हुन्छ, तर अहिलेसम्म त्यसको लाभ आम जनतालाई दिन नचाहनु र पुरानै दरको ब्याज असुलिरहनु खोज्नु व्यावसायिक इमान्दारी होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल वायु सेवा निगमले 274 सिट क्षमताको दोस्रो वाइड बडी जहाज भित्राएको छ। यो सँगै निगमसँग अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्ने विमानको सङ्ख्या अब 5 पुगेको छ।
निगमले फ्रान्सको विमान उत्पादक कम्पनी एयरबसको 330 सिरिजको दोस्रो जहाज बिहिबार काठमाडौँ ल्याएको हो। यही मोडलको पहिलो जहाज असार 14 गते आइपुगेको थियो। यी दुई जहाज भएपछि निगमलाई 17 वर्षपछि युरोपेली देशका गन्तव्यमा फेरि सेवा थाल्न बाटो खुलेको छ। निरन्तर 10 घण्टासम्म उडान भर्न सक्ने क्षमताका यी जहाजबाट युरोपसम्म पुग्ने निगमको सपना भने तत्कालै पूरा हुने छैन, किनकि मापदण्ड नपुगेको भन्दै युरोपेली युनियनले नेपालका हवाई सेवालाई कालो सूचीमा राखेको छ। त्यसैले पहिलो चरणमा एयरबस थाइल्यान्ड, दोहा, मलेसिया र दिल्ली उडाउने निगमको योजना छ।
अहिले भएकै गन्तव्यमा चाहिँ हामी चाहिँ उडान सङ्ख्या बढाएर होइन, यहाँ दोहा र दुबईमा चाहिँ त दिनको एउटा फ्लाइट राख्नु पऱ्यो, ब्याङ्ककमा चाहिँ हरेक दिन फ्लाइट राख्नु पऱ्यो भनेर चाहिँ हामीलाई चाहिँ दबाब आइरह अथवा चाहिँ हाम्रो चाहिँ व्यवसायीहरूले भनिरहेको कति भइसक्यो होइन। अब 5वटा हवाईजहाज भइसकेपछि त्यो चाहिँ हामी चाहिँ त्यहाँनिर पनि हामी एड्रेस गर्छौँ।
कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्ब रुपैयाँ ऋण लिएर निगमले यी जहाज किनेको हो। पाइलट र मर्मत सम्भारको समस्याले जहाज होल्ड हुने अवस्था दोहोरिन नदिन आवश्यक व्यवस्था मिलाएको निगमको दावी छ।
पाइलटको व्यवस्था गर्नलाई चाहिँ हाम्रो कर्मचारी चाहिँ रात दिन लागिरहेको 5-6 महिना भइसक्यो त होइन। अब चाहिँ एउटा निचोडमा आइसकेको छ होइन। हामी चाहिँ 6-7 जना क्याप्टेनहरू भोलि पर्सि नै लिँदैछौँ।
जहाज अभावमा अन्तर्राष्ट्रिय गन्तव्यमा पछाडि पर्दै आएको निगमले दुई ठूला विमान भित्र्याएपछि प्रतिस्पर्धामा उत्रने बाटो त खुलेको छ, तर जहाज थपिनु मात्र सबथोक होइन, किनभने निगमभित्रै पर्याप्त सुधार हुन बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिवाकर पन्त, काठमाडौँ।
इन्टरनेटको शुल्क तत्काल नबढ्ने भएको छ। सरकारले इन्टरनेट सेवामा लगाएको 13% अतिरिक्त शुल्क उपभोक्ताबाट नलिने सहमति सरकार र इन्टरनेट सेवा प्रदायक बीच भएपछि तत्काल मूल्य नबढ्ने भएको हो। सहमति अनुसार इन्टरनेट सेवा प्रदायकले पहिले उपभोक्तासँग लिँदै आएको मूल्यबाटै दूरसञ्चार सेवा दस्तुरको रकम सरकारलाई बुझाउनेछन्। यो सहमति घरायसी इन्टरनेट प्रयोगकर्ताको हकमा मात्र लागू हुनेछ। कर्पोरेट प्रयोगकर्ताले भने अतिरिक्त 13% तिर्नुपर्नेछ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। पाकिस्तानमा सम्पन्न आम निर्वाचनको प्रारम्भिक परिणामले पूर्व क्रिकेटर इमरान खान भावी प्रधानमन्त्री बन्ने निश्चित प्राय देखिएको छ। निर्वाचनमा व्यापक धाँधली भएको आरोप लागिरहँदा भिडियो लिङ्क मार्फत आफ्नो निवासबाटै विजय सम्बोधन गर्दै खानले सुशासन, आर्थिक विकास र भ्रष्टाचार मुक्त पाकिस्तान बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतसँग सम्बन्ध सुधार गर्न इच्छुक रहेको भन्दै खानले दुई देश मिलेर कश्मीर समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। हिजो सम्पन्न निर्वाचनको करिब 50% मतगणना भइसक्दा खानको दल तेहरिक इन्साफ 119 स्थानमा अग्रस्थानमा रहेको छ भने पूर्व प्रधानमन्त्री नवाज शरीफको सत्तारूढ पाकिस्तान मुस्लिम लीग नवाज 61 सिटमा अग्रस्थानमा देखिएको छ। त्यस्तै दिवंगत पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा तथा युवा नेता बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपल्स पार्टी 40 स्थानमा अग्रस्थानमा देखिएको छ। खानको तेहरिक दल ए इन्साफ पार्टीले बहुमत भने नपुर्याउने देखिएको छ। यस्तो अवस्थामा साना दलसँग गठबन्धन गरेर उनले सरकार बनाउनु पर्ने हुन्छ। 272 स्थानका लागि निर्वाचन भएकोमा बहुमतका लागि 137 स्थानमा जित्नुपर्ने हुन्छ। सफल क्रिकेटरको रूपमा स्थापित पाकिस्तानका इमरान खानले राजनीतिमा पनि प्रतिष्ठा प्राप्त गरेका छन्। पाकिस्तानको 11औं आम निर्वाचनको मतगणनामा अग्रस्थानमा रहेको खानको पार्टी तेहरिक ए इन्साफले नयाँ कार्यदिशासहित पाकिस्तानको नेतृत्व गर्ने लगभग पक्का भएको छ। सम्भवतः भोलिसम्ममा इमरान पाकिस्तानको नयाँ प्रधानमन्त्री बनिसक्नेछन्।
युवा अवस्थाको 20 वर्ष सशक्त क्रिकेट जीवन बिताएका क्रिकेटर इमरान खान राजनीतिमा पनि अब्बल रूपमा छाएका छन्।
उनले प्रधानमन्त्रीको रूपमा आफूले भ्रष्टाचार र गरिबी विरुद्धको मूल मर्ममा रहेर पाकिस्तानको स्वरूप परिवर्तनका लागि काम गर्ने बताएका छन्। उनको कप्तानीमा रहेको पाकिस्तान क्रिकेट टोलीले सन् 1992मा क्रिकेट वर्ल्ड कप जितेको थियो। सोही वर्षदेखि खेलकुदबाट सन्यास लिएका खान 1996मा तेहरिक-ए-इन्साफ पार्टीबाट राजनीतिमा उदाएका हुन्। उनको पार्टीले सन् 1997कै आम निर्वाचनमा सहभागिता जनायो, तर पुरै असफल भयो। पाकिस्तानमा सन् 1999मा भएको सैन्य कुमा खानले परवेज मुशरफको समर्थन गरेका थिए, तर पछि आएर उनले आफ्नो धारणा परिवर्तन गरे। सन् 2007मा मुशरफको विरोध र आलोचना गरेकै कारण पूर्व क्रिकेटर खान पक्राउ परेका थिए। सन् 2008मा भएको आम निर्वाचनमा निष्पक्षताको प्रश्न गर्दै उनको पार्टीले चुनाव बहिष्कार गर्यो। पाकिस्तानको नयाँ मुहारको सिद्धान्तको प्रचारमा रहेका खानको तेहरिक-ए-इन्साफ पार्टीले सन् 2013मा भएको आम निर्वाचनमा भने उल्लेखनीय सहभागिता जनायो, जसमा उनको पार्टी तेस्रो बन्यो। सन् 2014देखि नै तत्कालीन प्रधानमन्त्री नवाज शरीफले भ्रष्टाचार गरेको भन्दै उनको राजीनामा माग गर्दै खान नेतृत्वको पार्टी सडक आन्दोलनमा थियो। सन् 2017मा शरीफलाई अदालतले अयोग्य ठहर गरेपछि पदबाट राजीनामा दिए। त्यसपछि उनको भाइ शहबाज शरीफको नेतृत्वमा सरकारले सन् 2018को आम निर्वाचन सम्पन्न गराएको हो। सैनिक सर्वोच्चता रहेको पाकिस्तानमा सैनिक विद्रोहको इतिहासका कारण कुनै पनि प्रधानमन्त्रीले हालसम्म आफ्नो कार्यकाल पूरा गरेका छैनन्। पाकिस्तानको 11औं आम निर्वाचनमा पनि सैन्य शक्तिले चलखेल गरेको आरोप छ। निर्वाचनमा पूर्व क्रिकेटर खानको पार्टी तेहरिक-ए-इन्साफलाई जिताउन सेना आफै सक्रिय रहेको आरोप रहेको छ। राजनीतिमा गाजिएको पाकिस्तानमा नयाँ नेतृत्वको रूपमा उदाएका खानले क्रिकेट वर्ल्ड कपमा पाकिस्तानलाई स्थापित गराए झैं राजनीतिमा आफूलाई स्थापित गराउन सक्छन् सक्दैनन् त्यो भने समयले नै बताउनेछ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
समाचारमा पनि स्वागत छ। भौतिक पूर्वाधार मन्त्रालयले आउँदो 40 दिनभित्र काठमाडौँका सबै सडकका खाल्डा खोल्ने पूर्णे अभियान सुरु गरेको जनाएको छ। यसका निम्ति सरकारी निकायले ठेकेदारको भर नपरे आफ्नै साधन स्रोत परिचालन गरेका छन्। राजधानीका सडकका अनुगमनका लागि भौतिक मन्त्रीको दौडधुप पनि बढ्न थालेको छ।
ठुलो बनाउनु, सबै ठुलो बनाउनु र आज 5 बजेभित्र
ललितपुरको चापागाउँ दोबाटोदेखि ढोलाहेटीसम्मको सडक धान रोप्न ठिक्क पारेको हिलाम्मे खेत जस्तै छ। यो सडक सुधार्नका लागि स्थानीयले जिल्ला प्रशासनदेखि नेकपाका अध्यक्ष पुष्पकमल दाहालको निवासमै पुगेर समेत ज्ञापन पत्र बुझाए। कतैबाट सुनवाई नभएपछि दाहाललाई बाटोमै ढुङ्गा मोडा नै राखेर अवरोध गरे। कहिले जग्गा विवाद त कहिले सरकारी उदासीनताका बीच बाटो बन्न नसकेको अवस्थामा आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै पुगेर खाल्टा पुर्न निर्देशन दिए र स्थानीयलाई आउँदो हिउँदमा बाटो स्तर उन्नति गरिसक्ने वचन पनि दिए।
आज 5-6 बजेसम्म यो कम्प्लिटली रूपमा बनाउनुपर्छ, किनकि हाम्रो इच्छा शक्ति भएपछि हामी बनाउन सक्छौँ र यो खाल्डाखुल्डी पूर्णलाई पनि वास्तवमा समस्या पनि छैन त्यो। त्यस कारणले आशा राखौँ आज चाहिँ यो काम सम्पन्न हुन्छ, खाल्डाखुल्डी रहित हुन्छ। किनकि अहिले पिच गर्न हामी पर्मिसन दिँदैनौँ बर्सात भएको कारणले गर्दाखेरि, तर यसरी हिलोहरू चाहिँ हुँदैन, चाहे त्यो सहरभित्र होस्, सहरभित्र त हाम्रो प्याचिङ कामै हुन्छ।
वर्षामा हिलो र घाम लाग्दा धुलोले सास्ती पाएका स्थानीयले मन्त्री स्वयं उपस्थित हुँदा समेत उनका कुरा भने पत्याएनन्। केहीले निर्देशन होइन, पहिला काम गरेर देखाउन चुनौती समेत दिए।
मन्त्रीजी भए पनि यो बाटोमा प्रचण्डजी पनि हेर्नुहुन्छ होइन। हामीले आशा गरेको छैन, ठुलो आशा गरेको छैन। न त उहाँहरूले ठेकदारलाई कामै अराउन सक्नुहुन्छ, न त ठेकदारले कामै गर्छ है। ठेकदार पनि भागी हिँडिरहेछ।
यो सडकको मात्र नभई राजधानीमा जता गए पनि सडकको हालत यस्तै छ। भदौ दोस्रो हप्ताभित्र राजधानीका सबै सडकका खाल्टा पुरिसक्ने मन्त्रालयको दाबी छ। यसका लागि सरकारी निकायले ठेकेदारको भर नपरी आफ्नै स्रोत साधन परिचालनमा जोड दिएको छ। भदौमा नै बिमस्टेक सम्मेलन हुन लागेको र त्यो समयसम्म सक्नुपर्ने बाध्यताका कारण पनि काम अघि बढाएको सरकारी अधिकारीको भनाइ छ। तर एक महिनामा हुने काम कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, ललितपुर।
अब जनताको आवाज हामीले आज काठमाडौँ, धादिङ र मकवानपुरमा सोधेका छौँ। मन्त्रीहरूले बेला बेलामा गर्ने अनुगमन कति प्रभावकारी भयो जस्तो लाग्छ?
जनताको आवाज।
पदमा बस्ने, गा जस्तो गर्ने, म मन्त्री हो भन्ने देखाउने, झारा टार्ने, हिँड्ने।
मिस्टेकहरू धेरै पत्ता लगाइरहनु भएको छ पनि र त्यो पत्ता लगाए पश्चात चाहिँ त्यसको कुनै पनि सुधारको कार्यहरू नभएको।
मात्र झारो टार्ने मात्रै काम हो। त्यो दिनको गएको
टिएडिए भत्ता सत्ता मिलाउँछन् अनि समाचार माध्यममा राम्रो काम गरी भनेर देखावटी रूपमा देखाउन चाहन्छन्।
गर्छ गरेर म त्यो पनि थाहा छैन मलाई। यस्तो हिलोमा हामी कति हिँड्नुपर्छ, कति दुःख छ, अब उहाँहरूले पनि देखेछ होला नि।
जनताको लागि खास देखिने गरेर नीतिगत रूपमा वर्षैभरि कार्यविधि बनाएर गरिने अनुगमनले र त्यो अनुगमनको प्रतिवेदनहरू जनता सामु नल्याएसम्ममा कुनै पनि चिजको लेखाजोखा जनताले अनुभव गर्न पाउँदैन।
अनुगमन आउनुभन्दा अगाडि नै त्यही कार्यालयको कुनै कसै चाहिँ सूचना सम्प्रेषण हुन्छ, सम्बन्धित व्यापारीहरूबाट अनुगमन आउँदैछ है भनेर चाहिँ त्यो सामानहरू लुकाउने जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ जनता सामु एउटा ढोङ पिट्ने रचना मात्रै हो।
पार्टीको मान्छे परेन भनेदेखि अब त्यहाँ अनुगमन गर्न जान्छन्, उनीहरूले त गलत काम छ, यो काम ठिक छैन भनेर भनिदिन्छन् होइन। यस्तो खालको प्रविधिले यो तपाईँको राम्रो सन्देश चाहिँ दिँदैन।
हामीलाई त अनुभव के अरे महसुस हुनु पऱ्यो नि त अनुगमनको। अनुगमन गरेको भोलिपल्ट 2 दिनसम्म मिडियामा कहाँ कहाँ चर्चा परिचर्चा हुन्छ, भोलिपल्ट के पर्सिबाट के पनि हुँदैन।
जहाँ अनुगमन जाँदै हुन्छ त्यस ठाउँमा चाहिँ म आउँदैछु त ठिक भएर बस है भनेर भन्ने जस्तो जुन अनुगमनको प्रभाव देखिनु पर्थ्यो सर्वसाधारणमा, त्यो चाहिँ फिटिकै देखिएको छैन।
त्रुटि मात्र देखिने तर नसचिने भने खासै इफेक्टिभ त्यति राम्रो प्रभाव चाहिँ मैले देखिरहेको छैन।
अनुगमन आउनुहुन्छ जानुहुन्छ, तर त्यसमा जुन सुधार हुनुपर्ने हो त्यो सुधार चाहिँ भइरहेको जस्तो लाग्दैन।
सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय थप गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई टुक्र्याएर कृषि तथा पशुपन्छी विकास र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बनाएको हो। हाल विद्यमान रहेको 20वटा मन्त्रालयलाई थप गरी 21वटा पुर्याइएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बीमा कम्पनीहरूले लामो समयसम्म पनि भुक्तानी किन नदिएका होलान्? ए प्रक्रिया नपुगेर, बी नदिने नियत र सी मोलमलाई गर्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्रक्रिया नपुगेरमा 48%, बी नदिने नियतमा 15% र सी मोलमलाई गर्नमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ब्याङ्कहरूमा तरलता बढे पनि ब्याजदर किन नघटेको होला? ए नाफामुखी मात्रै भएर, बी राष्ट्र ब्याङ्कको नियमन कमजोर र सी ब्याज घटाउने समय नभइसकेकाले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमै पहिलो पटक महिलालाई औपचारिक रूपमा फुटबल प्रशिक्षण दिइने एकाडेमी निर्माण हुने भएको छ। प्रदेश नम्बर 2 मा पर्ने रौतहटको चन्द्रनिगाहपुरमा अखिल नेपाल फुटबल संघ एन्फाले महिला फुटबल एकाडेमी निर्माण गर्न लागेको हो।
यसअघि नेपालमा पुरुषको मात्रै च्यासल, बुटवल र धरानमा गरी 3वटा एकाडेमी थिए। अब महिलाहरूको लागि पनि प्रदेश नम्बर 2 को रौतहटमा छुट्टै एकाडेमी निर्माण हुनेछ। 7वटै प्रदेशमा महिला र पुरुष गरी 14वटा एकाडेमी निर्माण गर्ने एन्फाको तयारी छ।
फिफाले चाहिँ पहिलोचोटि रौतहटमा चाहिँ महिला टेक्निकल सेन्टर बनाउनको लागि 3.5 करोड लगभग नेपाली रुपैयाँ सहयोग गर्ने भएको छ र स्थानीय लेभलमा अरू 1 करोड थप गरेर हामीले 4.5 करोडको बजेटकोमा चाहिँ हामी यो डिसेम्बरसम्ममा चाहिँ त्यो सञ्चालनमा ल्याउन सक्ने गरिकन तयारी गरिरहेको छौँ। किनभने त्यसैले हामीले त्यो चाहिँ स्टिल स्ट्रक्चरमा, मेटल स्ट्रक्चरमा चाहिँ हामीले बनाउन गइरहेछौँ। आवासीय अब नानीहरू चाहिँ त्यहीँ बस्नुहुन्छ, त्यहीँ खेल्नुहुन्छ, पढ्नुहुन्छ र हामीले चाहिँ अहिले 44 जना क्यापेसिटीको चाहिँ त्यो होस्टेल चाहिँ बनाउन गइरहेका छौँ।
महिला फुटबलमा रौतहटको सदैव उत्साहजनक सहभागिता रहँदै आएको छ। जारी उपराष्ट्रपति लिगमा पनि त्यहाँका खेलाडीको प्रदर्शन उत्कृष्ट साबित भइरहेको छ। एकाडेमी बनेपछि महिला खेलाडीको प्रदर्शनमा थप निखार आउने विश्वास लिइएको छ।
महिलाको चाहिँ टेक्निकल सेन्टर बन्नुको चाहिँ प्रमुख चाहिँ के हो भने यहाँका चाहिँ यो भेगका चाहिँ महिला फुटबल खेलाडीहरूले चाहिँ धेरै नै एकदमै उत्पादनशील जस्तै एउटा पोटेन्सियलै अब सेन्टर जस्तो मान्नुपर्छ रौतहटलाई। त्यसै कारणले गर्दा पनि मलाई लाग्छ फिफा र एफयूले पहिलो प्रायोरिटीमा चाहिँ रौतहटलाई नै राखेको हो जस्तो लाग्छ मलाई।
महिला फुटबल एकाडेमी स्थापनामा जुटेको एन्फाले विगतको राजनीतिक हस्तक्षेपबाट पाठ सिक्दै खेलाडीको स्तर अभिवृद्धिमा केन्द्रित हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी रमेश ठाकुरका साथ क्यामेरामा प्रवीण गेवाली र किशन भण्डारी, काठमाडौँ।
नेपाली राष्ट्रिय फुटबल टिमले एसियन गेम्स अघि थाइल्यान्ड टुर गर्ने भएको छ। थाइल्यान्डमा नेपालले 10 दिन बिताउनेछ।
अखिल नेपाल फुटबल संघले आज थाइल्यान्ड टुरबारे आधिकारिक जानकारी गराएको हो। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक गेटुकु कोजीले थाइल्यान्ड जाने 29 जना खेलाडीको नाम सार्वजनिक गरेका छन्। नेपाली टोली साउन 18 गते थाइल्यान्ड प्रस्थान गर्नेछ। नेपालले 10 दिने प्रशिक्षणका क्रममा 2 अभ्यास खेल खेल्ने तालिका छ। एउटा थाइल्यान्डको राष्ट्रिय टिम र अर्को क्लब स्तरीय टिमसँग अभ्यास खेल्ने तयारी छ।
अवश्य पनि अब हामीभन्दा माथि नै छन् भने उनीहरूको एसियन लेभल, उनीहरूको सी लेभलको जुन खेल्ने भन्दा अब हामीले अलिक ग्रुपमा जुन भियतनाम र जापानसँग खेल्नुपर्छ र उहाँहरूसँग त्यो टिमसँग खेल्दाखेरि हामीले आफ्नो चाहिँ अब के हो पोजिटिभ राम्रो पक्ष के नराम्रो पक्ष के हो कसरी सुधार्नुपर्छ भन्ने कुरो हेर्न पनि पाइन्छ। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँमा चुज गरेको र अनि वेदरको हिसाबले पनि हामीले थाइल्यान्डमा नै चुज गरेको। त्यो हिसाबले पनि इन्डोनेसिया र थाइल्यान्डको सेम एउटै वेदर हुने हिसाबले पनि हामीले त्यहाँ चुज गरेको।
एसियन गेम्स र त्यसपछि बंगलादेशमा हुने साफ च्याम्पियनसिपका लागि खेलाडी छनौटका लागि थाइल्यान्ड टुर महत्त्वपूर्ण मानिएको छ। भदौ 2 गतेबाट इन्डोनेसियामा सुरु हुने एसियन गेम्सका लागि थाइल्यान्डबाटै नेपाली टोली जर्काता प्रस्थान गर्नेछ। एसियन गेम्समा अन्डर 23 टिमले सहभागिता जनाउनेछ। नेपाल रहेको समूह डीमा जापान, भियतनाम र पाकिस्तान छन्। साफमा घरेलु टोली बंगलादेश रहेको समूह एमा नेपाल छ। यसमा पाकिस्तान र भुटान पनि रहेका छन्। चोटका कारण विगत 2 सातादेखि पूर्ण रूपमा अभ्यासमा सहभागी नभएका स्ट्राइकर भरत खवास पनि टिमसँगै थाइल्यान्ड जानेछन्। उनले एसियन गेम्स खेल्ने नखेल्ने भन्ने चाहिँ निश्चित भइ नसकेको एन्फाले बताएको छ। यद्यपि उनको स्थानमा विशाल राईलाई टिममा राखिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।